बाहुनको छोरो सानो बेलामा के अरे 1 रुपियाँ 5 रुपियाँ सिधा लिएर फोटो टाँस्दै
छ्या दिदी त आउने जति त दिनु।
दुईवटा पाइलट आइहाल्यो 10 टाका।
पाइलट चुरोटे।
राजकीय नानी, ल रक्षा होस् प्रभु।
चुरोटे। टु अफ डाइटिङ हो होइन, बेलुका मैले कम्प्लिटली खाना छोडेको छु, त्यही भएर कस्तो कलस्स भइरहेको क्या त्यो बडीलाई नपुगेर।
फलाममा नपकाइकन अरू दिन पकाउने भाँडामा नपकाएर चाहिँ सबै यस्तै यस्तै भाँडामा पकायौँ होइन। अनि हामीसँग पाकेको चिजहरूमा आज पुरी, खिर, करेला आफ्नो बारी घर घरमा गएर, पहिला त मन्त्र पनि आउँथ्यो, अहिले त मन्त्र पनि बिर्सेँ कि होइन।
भन्नु न मन्त्र।
हेर यो चोर, यो घरको कुना कुनामा बसेर खाइरहेको छ फेरि बाँदर जस्तै। ल हिँड त, ल छिटो दौड।
देउनु न दुइटा खुट्टा एकैचोटि।
यसरी त म ढलौँला त हो।
लौ लौ, किन रुन लागेको? एउटा एक बोत त लगाइहाल्छ, टु बोत क्यान।
बाधा अडचन केही नहोस्, प्लस हामीलाई पनि हस्।
हामीलाई पनि हानि नहोस्, हानि नगर्नुहोस् परमेश्वर। भगवान्ले जे दिएछन् त्यसमा खुसी हुन सिक्नुपर्छ र खुसी हुने मान्छे हो म। अब नाग देउतालाई चाहिँ भोग लाउनुपर्छ अरे के, खिर आलु अनि त्यसपछि के अरे सलु के पुरी। त्यही भएर चाहिँ मैले अब जानेको कुरा गरिहालौँ न भनेर। यस्ताहरूलाई घरमा राखेर पनि के काम लाग्दो र? आज खिर चोर्यो, आलु चोर्यो, भोलि के के चोर्ने हो थाहा।
स्नेक जस्तै सुई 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 बरालिँदै नहिँड्नु, सिधा लाइनमा लाग्नु। ललिपप किनेर खाऊ ल।
ल यससँगै राख्नु न प्लास्टिकसँग। कत्रो डल्लो ल्याउनु भएको कत्रो।
कम भयो भन्ने होला नि त नि।
आफैलाई है, मलाई नै हो दोष लाउने त, तैँले कम भयो भन्नुहोस्,
कम भयो भनेर अनि कति लिएर आएको त भने चाहिँ धेरै ल्यायो फाल्दै भइगयो, थोरै ल्याएर फेरि लिन जानुपर्छ।
कम भयो भन्ने होला नि।
ओके होइन, यस्तै हो क्या, मलाई नसिकाऊ क्या, बाहुनको छोरो हो मलाई।
यस्तै हो क्या।
त। अनि प्लस यहाँ जङ्गल वन जङ्गल पनि छ। अब यहाँ मेन गरी चाहिँ नाग आइ पनि राखेका हुन्छन् है।
नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु अफिसियल युट्युब च्यानलबाट।
हिमेश मेगा अफिसियल युट्युब च्यानलमा पछि मेगा पनि हो होइन।
अनि आज चाहिँ अब सबैलाई थाहा छ नागदेव नागपञ्चमी यानि कि नागको पूजा गर्ने दिन।
नाग पञ्चमी
सो अब मलाई चाहिँ यो नागपञ्चमी भन्ने बित्तिकै चाहिँ म सानोमा हुँदाखेरि म पनि बाहुनको छोरो हो नि त होइन। अनि म चाहिँ बजारबाट नागका पोस्टरहरू किनेर ल्याउने, अनि त्यसपछि टक्क घर घरमा गएर, पहिला त मन्त्र पनि आउँथ्यो, अहिले त मन्त्र पनि बिर्सेँ कि होइन, आउँदैन, अलिअलि के के आउँथ्यो, अहिले त बिर्सिसकेँ कि।
भन्नु न मन्त्र आउँछ होला तपाईँलाई के के आउँछ?
अनि घर घरमा गएर नागको फोटो टाँसेर अनि 5 रुपियाँ, 2 रुपियाँ, 1 रुपियाँ अनि सिधाहरू लिएर चाहिँ हिँड्ने गर्थेँ कि म पहिला, त्यो चाहिँ याद आयो। सो आज हामी पनि
बाहुनको छोरो
अब यहाँ उ गरौँ, नागको फोटो त ल्याएको छैन
दुवै खसाल्नु।
नागको फोटो यहाँ छ दाइ।
हो। ल ले।
ल जालो लाग्यो त नाग पहिला टाँसेको थिएनन् कि के हो? ऊ ल्याइदिउँ, चियर ल्यायो भने सजिलो होला बाबु त्यहाँ छ। आज गर्न नहुने कार्यहरू चाहिँ के के छ अरे भन्दा साथीहरू है, साथीहरू गर्न नहुने कार्यहरू चाहिँ के के छन् अरे भन्दा फलामको तावा कराईमा पकाएको खाना नहुने रे होइन, अनि जमिन खन्न नहुने, अनि त्यस्तै गरी
नागलाई दुध खुवाउन नहुने।
नागलाई हामीले पक्री पक्री दुध खुवाउँछौँ नि, रियल नाग जो उहाँलाई चाहिँ खुवाउनु हुन्न, बरु शिवलिङ्गमा दुध चढाउने रे होइन। त्यसरी दुध खुवायो भने चाहिँ दोष लाग्छ अरे है साथीहरू। तपाईँहरूले पनि नगर्नु होला, आफूले जानेको कुरा तपाईँहरूलाई सिकाएको।
अग्लो मान्छे भएपछि यस्तै हो, म बिचरा हाल्छु मान्छेले।
दिदीको हाइट हेर्नु न, दिदीको हाइट हेरेर मलाई विरट्ठा लाग्छ घरिघरि।
ल भयो, भगवान्ले जे दिएछन् त्यसमा खुसी हुन सिक्नुपर्छ र खुसी हुने मान्छे हो म। कति ठाउँमा गोबर पनि आज त अचम्मै गर्नुभयो तपाईँले नि।
होइन, यस्तै हो क्या,
हो,
यस्तै हो क्या।
मलाई नसिकाऊ क्या, बाहुनको छोरो हो, मलाई टाँसेको फेरि विधि पुऱ्याएन भन्ने हो होइन, विधि सबै पुऱ्याउनु पर्छ
बाहुनको छोरो सानो बेलामा के अरे 1 रुपियाँ 5 रुपियाँ सिधा लिएर फोटो टाँस्दै हिँड्ने।
छ्या दिदी त
हो नि।
अनि बाहुनको कामै त्यही हो त। अनि त्यसै अनि माइसालाई बाहुनी भन्छु त, ऊ पनि लास्टै धार्मिक भयो।
रक्षा गर्नुहोला, हाम्रो घरभित्र प्रवेश गरेर कसैलाई हानि नोक्सानी नगर्नु होला।
परमेश्वरी नागदेवता परमेश्वर,
तपाईँलाई हामीले ढोकामै पूजा गरेका छौँ, यहाँसम्म आएर गइहाल्नु होला।
नटोक्नु होला
जिन्दगीभरि नै हानि नोक्सानी नगर्नु होला भनौँ न, कहीँ कतै होइन, त्यही हो।
हाम्रो फार्ममा स्पेसली। तपाईँ घरको
ल,
धेरै गफ नहान्नु।
नागपञ्चमीको धेरै धेरै शुभकामना। स्नेक जस्तै सुई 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 बरालिँदै नहिँड्नु, सिधा लाइनमा लाग्नु। ट्याक्क लाएर सिधा भागेपछि सर्पले पनि लखट्यो भने समात्न सक्दैन अरे के, बाङ्गो भाग्यो भने के अरे बाङ्गो भाग्यो भने समात्न सक्दैन अरे। त्यही भएर हाम्रो चाहिँ ठ्याक्क अपोजिट छ, हामी चाहिँ सिधा लाग्नुपर्छ, बाङ्गो लाइनमा लाग्नु भएन। भगवान्ले रक्षा गरून्। अनि त्यसपछि आज
भयो दाइ, दाइ आउनु जानु, कहाँबाट गोबर खुवाउनु खोज्छ
लाउँछन् त गोबरको टिका
आउनु न, खुवाउन आँटेछ दाइले।
लाउने होइन,
खाने त होइन, लाउन चाहिँ लगाइदिन्छ होइन।
यसो जिब्रो चटाइदिउँ भने क्या।
ल खाऊ
आउनु जानु, तपाईँ कस्तो गर्दा यति गर्नुहुन्छ है दाइ, दिनु यार, केही आउने जति त दिनु।
दुइटा पाइले लगाइहाल्यो 10 रुपियाँ।
पाइलट चुरोटे
यहाँ दाइ
राजके माने ल रक्षा होस् प्रभु।
चुरोटे चुरोटे आएन।
अरू बेला चाहिँ कर्म गऱ्यो भन्ने के।
अँ त्यही खतरा त उयो मात्र।
ए बाबै उडाउनु यसरी।
ल
मन्त्र जप्नु दाइ, बाहुन होइन।
ल, मन्त्र त जपिहालेँ मनमा नै। नागपञ्चमी, नाग देवताले रक्षा गरून् भगवान शिवशङ्कर भगवान विष्णुको सामिप्यतामा बस्ने हाम्रो नाग देवता 33 कोटी नाग देवता हुनुहुन्छ। 33 कोटी नाग देवताले रक्षा गरून्। ल ल, ललिपप किनेर खाउला।
आज त नागको फोटो टाँस्नेलाई चाहिँ ऊ दिनुपर्छ है साथीहरू, जसले टाँसे नि, श्रीमानलाई टाँसे नि, अनि जसले टाँसे पनि
मलाई त 10 रुपियाँ।
यस्तो थाहा भयो त सलु पहिले टाँस्न जान्थ्यो होला यार, पैसा पाउनु भयो त।
10 रुपियाँ लाउनु।
मलाई केही पनि छैन, दक्षिणा भनेको जहिले पनि दक्षिणा नै हुन्छ, तर मन चाहिँ मुख चाहिँ अँध्यारो भयो होला है, त्यहाँ थाहा हुन्छ कि
खो खुट्टा ल्याऊ,
ल ल दाइ, दुइटै खुट्टा एकैचोटि।
5 रुपियाँ घाटा लाग्यो।
ल्याउनु न दुइटा खुट्टा एकैचोटि।
यसरी त म ढलौँला त हो।
लौ लौ, किन रुन लाग्यो? एउटा एक बोतल आइहाल्छ टुबोर्ग क्यान.
त्यस्तो हामीले खाना छोडेको वर्षौँ भइसक्यो।
दिदी दिदी, दाइले मलाई डायलग ठोक्यो, मैले त तपाईँले दाइलाई डायलग ठोक्नुभयो, अब मैले तपाईँलाई ठोक्ने होला होइन?
भइसक्यो भइसक्यो। ल अब फोटो खिचौँ एउटा यस्तरी
खिर बन्दैछ, 1.5 लिटर दुधको खिर, 3 जना 4 जनालाई कति कति भाग पर्छ अन्तिममा हेर्नु होला।
नै। खास गरी चाहिँ अब नाग देउतालाई चाहिँ भोग लाउनु पर्छ अरे के, खिर आलु अनि त्यसपछि के अरे सलु के पुरी। त्यही भएर चाहिँ मैले अब जानेको कुरा गरिहालौँ न भनेर।
क्या पल्टाइदिनु त्यसलाई। चपस्टिक युज गर्नु हुँदैन रे, फलाम चपस्टिक बनाएर युज गर्दैछ मान्छेले। हाँसेको मलाई।
यो नहाली त खिर मिठो हुँदैन है साथीहरू।
त्यो निस्किँदैन फेरि, त्यो डुब्छ अहिले। फर्काइहाल्नु सक्नु। अनि त्यो यतापट्टिको हुन्छ नि।
बनाएका पुरी त यस्तो यस्तो पानीपुरी जस्तो भइगयो है सालु, फुल्लेर पुरी गोलगप्पा भइगयो।
गोलगप्पा।
खै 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 हेरौँ फुर्छ कि फुर्दैन।
ल ल ल ल ल, तपाईँलाई त हाम्रो के विश्वास लाग्छ र, नफुर्दैन अरे यसको।
ल ल ल ल, फुल्लिन्छ।
हेर्नु हेर्नु हेर्नु, फुर्यो। नछौ नछौ, इज्जतमा
इज्जतमा दाग लाग्न दिँदैन फेरि, हेर्नु यहाँ।
दिँदैन। हेर्नु हेर्नु हेर्नु,
फर्काइदिउँ है, डर्छ फेरि।
देख्नुभयो कस्तो यो त बरु अलिकति केही भए जस्तो भयो, नभए त कस्तो फुर्लिरहेको थियो है सालु।
इज्जतमा दाग लाग्दैन अब। स्पेसल पुरी।
अब यो फुल्लिन्न अरे, इज्जत राख्दैन यसले भन्ने लागिरहेको
भिडियो देख्न साथै यसलाई लाज लाग्छ क्या, राख्दे।
तर अघि जस्तो भएन क्या, ठ्याक्कै भिडियो खिच्दा चाहिँ अलिक पानीपुरी जस्तो हुनु नि।
भिडियो खिच्दा इज्जतमा दागै लगाइदिन्छ।
अब यो लास्ट हो, लास्ट त्यो सिङ्गल हाल, सिङ्गल अहिले।
यो चाहिँ फुल्लिन्छ
ल पख्नु, यो लास्ट फाइनल शिवाय फुल्लेन भने यो पुरी हामी नखाने हो, दाइलाई खुवाइदिने।
भने यसको म के पो
ए फुल्ले हामी खाने हो है। इज्जतमा दागै लगाए यसले पनि।
फेरि पनि होइन, त्यो क्यामेरा देख्नै लजाउँदो रहेछन्, क्यामेरा देखेै लजाउँदो रहेछन्, थाहा भएन त।
क्यामेरा देख्नै नहुने रहेछ, इज्जतमा दाग लगाइदियो।
खिर कस्तो भयो?
तातो होला है दिदी, छोड्नु
ल साथीहरू, यो चाहिँ मेरो भगवानको लागि छुट्टै अलग छुट्याइदिइसकेँ मैले होइन। यो काँसको थालहरू चाहिँ जति मोले पनि यस्तै हुने क्या, यो के भएको होला, मोलेरै राखेको थाल हेर्नु न। यो चाहिँ माइन्ड नगर्नु होला। पुरी खान मन लाग्यो अरे, सो मेरो नाग देवतालाई मैले पुरी चाहिँ छुट्याइदिइसकेँ, अब अरूले खाँदा हुन्छ।
दाइ।
ल अब पाक्नुपर्ने चिजहरू सबै पाकिसक्यो भन्दा नि भयो। हामीसँग आज फलाममा नपकाइकन अरू दिन पकाउने भाँडामा नपकाएर चाहिँ सबै यस्तै यस्तैमै भाँडामा पकायौँ होइन। अनि हामीसँग पाकेको चिजहरूमा आज पुरी, खिर, करेला आफ्नै बारीको, अनि आलु आफ्नै बारीको होइन, खुर्सानी चाहिँ हो। अनि अब चाहिँ हामी यो
भोग लाउनु पर्छ अरे आज नागलाई, आलु पुरी र खिर, त्यही भएर नि हामीले बनाएको खास।
भगवान्लाई लाउनुहोस्।
भोग लाउनु पर्छ अरे के आज, अब जानेको कुरा गरौँ भनेर।
फेरि हाम्रो दिदी एकदम ठुलो भक्त हो नि त, हाम्रो दिदी सबै गर्नुहुन्छ जानेको जति।
नाग देवता
हाम्रो दिदीलाई सबैले माया गर्नुहोला, दिदीको लागि आशीर्वाद दिनुहोला है दिदी।
हो नि,
हाम्रो दिदी कति ज्ञानी हुनुहुन्छ साथीहरू।
जय परमेश्वरी।
यो दिदी हाम्रो दिदीको सानो राम्रो चिटिक्क परेको पूजा घर
अब भुइँमा होइन प्लेटमै छ मेरो, यहाँ नाग त छैन, जो शिवलिङ्ग छ, यस्तो राख्नुपर्ने राम्रो।
यस्तो राम्रो छ हाम्रो दिदीको सानो चिटिक्क परेको मन्दिर। दिदी यता आइसिनुहुन्छ हजुर।
यहाँ सुत्छु म चाहिँ टेन्सन भएको बेलामा।
अनि हाम्रो दिदी चाहिँ यहाँ सुत्छ।
अब
हेर यो चोर, यो घरको कुना कुना बसेर खाइरहेको थियो बाँदर जस्तै। ल हिँड त, ल छिटो दौड बन्दरिया।
नागलाई चढाएको चोरेर खाइछ कि हो, नागलाई चढाएको निकालेर खाइछ, यस्तो नि हुन्छ, बेहोरै गतिलो छैन नि।
है म त्यहाँ बस्छु ल, अनि बोल्नु ल पस्नु है। मेरो बारेमा भन्दै हुनुहुन्छ ल।
नागलाई चढाएको चोरेर खाइछ नि, कस्तो बेहोरा त छ अरे।
नागिन भन्ने भए त अब
कहाँ नागिन बन्छु र म।
यस्ताहरूलाई घरमा राखेर पनि के काम साथीहरू। आज खिर चोर्यो, आलु चोर्यो, भोलि के के चोर्ने थाहा छैन।
तपाईँलाई राख्नु भने छैन, म आफै बसिहाल्छु नि। Just chill guys.
अब हामी चाहिँ नाग देउतालाई चढाएँ, पूजासुजा गरेँ, खास हाम्रो लागि बनाएन कि यो सबै नाग देवताको लागि बनायो क्या आज,
अनि नाग देवताले दिदीलाई खाऊ खाऊ तिमीहरू पनि खाऊ खाऊ भोकै बस्नु भनेको नि अघि।
त्यही भएर अनि अब खान लागेको। हिजो बेलुका नखाएको, भात पो झलझली हेर्दा राखेर खाँदा गम गम भात खानु पाएँ। अनि हामीले चाहिँ अब भोग सोग लाउने त लायौँ, तर हामीले यहाँ पूजा गर्न बिर्स्यौँ के।
फार्ममा मेन त यहाँ हो नि त, जस्तो भए पनि हामी आइराख्ने हाम्रो ठाउँ हाम्रो घर भनेको त अहिले यहाँ छ नि त। अनि प्लस यहाँ जङ्गल वन जङ्गल पनि छ। अब यहाँ मेन गरी चाहिँ नाग आइ पनि राखेका हुन्छन् है। त्यही भएर चाहिँ यहाँ बिहानैदेखि मनमा आएको के के गर्दा बिर्सेछु। अनि फेरि भिडियो एडिटिङ गर्ने बेलामा झ्याक्कै याद आयो क्या, ला मैले त यहाँ टाँस्ने भनेको थिएँ भएन भनेर याद आयो। बुढोलाई टाँस्न लाउनु पर्यो अनि केही हानि नगर भन्नु लागि।
ल त हाम्रो आफ्नो घरको नाग पूजा चाहिँ अहिले हुँदैछ है त।
बिर्सेछ यताउति गर्दा गर्दै के बिहान।
ल प्रभु नाग देवता यहाँ आइराख्नुहुन्छ हाम्रो वरिपरि, उहाँहरूलाई सुख शान्ति, कहिले बाधा अडचन केही नहोस्, प्लस हामीलाई पनि।
हामीलाई पनि हानि नहोस्, हानि नगर्नुहोस् परमेश्वर।
हस् ल
दुबो
लगाएँ,
पैसा ल्याउनु भएन है।
ठिकै भएन, ठिकै छ, ठिकै छ।
ल ल, पूजा गर्न आएको यति तरकारी पनि बेलुकालाई टिपिहालेँ। अब मैले त डे 2 अफ डाइटिङ हो होइन, बेलुका मैले कम्प्लिटली खाना छोडेको छु। त्यही भएर कस्तो कलस्स भइरहेको क्या त्यो बडीलाई नपुगेर। सो डे 2मा म कस्तो भएँ हेर्दै गर्नु होला, न्याउरो मुख भयो होला खान नपाएर, यति यति एक एक कुरा खाना चाहिने है। सो त्यही हो, सबैलाई यति भन्दै love you all, bye bye guys, happy Nagpanchami.